Tahuwa Movies, your creative partner.
हजुर। ए हजुर हजुर हजुर, त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनल्ली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन। मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने होइन। Thank you. यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो, प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएका छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
अनुप विक्रम शाही फिल्ममा भएपछि चाहिँ खासमा हिरोहरूलाई चाहिँ अलिकति थ्रेट हुन्छ वा अझ डेन्जरमा पर्छ भन्ने छ यस अगाडिका फिल्ममा?
हजुर हजुर, त्यो भन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
लास्टै क्वेसन मेरो छ, जुन तपाईँले नायिकाको विषयमा पढ्नु भएको थियो, एकदम राम्रो छ नायिकाको खासमा तपाईँले कसको नाम लिन चाहनुहुन्छ?
ए हजुर, मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्।
सबैजनालाई नमस्ते। एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु, तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो। एन्ड अफकोर्स हजुर।
नायिकाजी, एउटा क्वेसन। केही समय अगाडि रिलिज भएको चलचित्र थ्रीको नायिका अदितिले अनमोलसँग काम गर्दा पछाडि पऱ्यो भन्नुहुन्थ्यो होइन? तपाईँले प्रदीपसँग काम गर्दाखेरि तपाईँलाई आफूलाई पछाडि छाया पऱ्यो जस्तो लाग्छ लाग्दैन एउटा कुरा। अर्को कुरा, सिनियर नायिका प्रियङ्कालाई हामी ट्रेलरमा एक ठाउँमा मात्र देख्यौँ, धेरै ठाउँ तपाईँले पाउनु भएन, के लाग्छ?
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think your work speaks for you. So मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने, त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of our industry, so एकदमै खुसी छु म, त्यही हो।
जस्तै फेरि क्वेसन, सिनेमा रिलिजपछि प्रदीप कि नायिका भनेर चिनिन्छ कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
हजुर,
What will be?
Hopefully actress जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको actress भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर।
जस्टिफिकेसन दिन्छु ल। रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खायो कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या। केटीलाई यो गर्ने, यो गर्ने, त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्थ्यो कि होइन? सिम्पल मेरो लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले कालो कोट लगाएको कति वर्ष भयो, हामी किन कमेन्ट गर्छौँ हिन्दी सिनेमाको चाहिँ? र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने नि। त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन, फोटोमा लगाएको भनेको पुरो प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या।
होइन, त्यो ट्रोल बनाउनेले अलिअलि बनाएको।
त्यो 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 त्यसले गर्दाखेरि यो ठुलो जस्तो लाग्दैन मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक ठुलो इस्यु नबनाऊ।
सिनेमाहरू बक्स अफिसमा एकपछि डब्बाको लिस्टमा गएका छन् होइन, सबैले भन्दै पनि आउँछ नयाँ चिज छ भनेर। एक्चुअल लिलीबिली टाइटल पनि विदेशी जस्तो सुनिन्छ, खास चाहिँ के हो त स्टोरीको पेरिफेरी पनि?
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गर्यो होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ। तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही होप गरेका छौँ।
हजुर सर।
आउँछ आउँछ, राम्रोसँग आउँछ, हलमा यति ठुलो आउँछ। Don't worry Dheeraj भाइ, अहिले पनि मिस्टेकै भयो क्या, गाह्रो छ।
हजुर हजुर।
गीत मात्रै पाइन्छ क्या?
लास्ट क्वेसन, सुरुमा दुईजना सर है, यो अब तपाईँको ब्याक टु ब्याक फिल्म आइरहेको छ, अब यो ब्लाइन्ड रक्स पनि रिलिज भइरहेछ, अब अर्को ह्याप्पी डेज पनि रिलिज हुने कुरा छ, अनि अहिले लिलीबिली आउँछ। यो तपाईँको ब्याक टु ब्याक फिल्म आउनु चाहिँ तपाईँले नचाहेर भइरहेको हो कि नचाहेर छ?
नचाहेर कसैलाई पनि ब्याक टु ब्याक आउन मन पर्दैन, समय परिस्थितिले त्यस्तै बनायो।
कसरी मिलाउनुहुन्छ अब? मिल्ने चान्सेस छ ह्याप्पी डेज?
होइन, मिल्ने चान्स छ, त्यही भएर अलिकति ह्याप्पी डेजलाई मैले ब्याक गरेँ। लिलीबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डेज चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयाहाङको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नुपर्ने हो, तर यो चाहिँ नि चाहेर होइन, अलिकति नचाहेरै हो।
कि भनेर पनि धेरै जस्तो चाहिँ ड्रेसमा हो कि
हो, त्यो चाहिँ फिल्म नहेरिकन भन्ने, किन कथावस्तुमा कुनै कुनै एउटै ठाउँमा पनि सकिन्छ क्या चलचित्र। त्यो चाहिँ नि लिलीबिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो, त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ जसिता रिसाइरहेछ, उसले फकाइरहेछ, अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो।
ड्रेस हेर्नलाई आउँदैछ इस्तानबुलबाट।
दाइ, तपाईँलाई फेरि म डिस्टर्ब गरेँ मैले निरज दाइलाई।
हजुर
तपाईँलाई क्वेसन एउटा थपेँ मैले। ब्लाइन्ड रक्स व्यावसायिक रूपमा सफल भइरहेको छैन होइन, त्यसपछि तपाईँको ह्याप्पी डेज आउँदैछ, त्यसपछि लिलीबिली 45 दिनभित्र 3 सिनेमा आउँदैछ। अब एउटा सिनेमा व्यावसायिक रूपमा सफल नभइरहँदा त्यसले अर्कोलाई ह्याम्पर गर्दै जाने हो कि भन्ने डर कतिको छ? तपाईँले 1.5 महिनाभित्र 3वटा फिल्म एकैताल रिलिज गर्नुको कारण के थियो?
होइन, यस्तो छ, बायोपिक मुभी पहिले पनि भनेको थिएँ, ब्लाइन्ड रक्स पैसा कमाउनलाई बनाएको फिल्म होइन, समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्। अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई। कलाकारलाई हामी टिमबाटै धेरै धेरै धन्यवाद दिनु, एकदमै राम्रो कोप गराएको थियो अनुप र सबिनले।
मेरो प्रश्न छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ गोविन्द सर तपाईँ, र लगभग दसैँपछि सोचे अनुसारले फिल्महरू चलिरहेको छैन है। अब यसको तपाईँहरूको लगानी र रिकभर थ्रेट के छ? तपाईँ डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, आज ट्रेलर रिलिज भयो, कति पुगेको छ इन्भेस्टमेन्ट,
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो गरेको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ।
त्यसको थ्रेट?
सेफ हुनु मात्र खुसी हुने बाटो हो या
होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू 3-4वटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ प्रड्युसरहरूले।
सेफ भएको भन्नु न।
सेभ त सबै भएको छ अहिलेसम्म। पछि आएको 3टा 4वटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ, सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीले हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने मलाई लाग्छ। पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई।
फाइनल बजेट चाहिँ कति भयो?
बजेट अब फाइनल हुँदैछ होइन, अझै पनि अब हाम्रो अब पोस्ट प्रोडक्सनको काम बाँकी छ। अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन। त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु।
दाइ, गोविन्द तपाईँलाई यही जोडेँ मैले, फिल्म बनाउँदा सुरुमा मिलेर बनाउने, पछि चाहिँ मनमुटाव हुने कुराहरू, जस्तै यही फिल्ममा पनि सुदीप दाइ र तपाईँको केही झगडा भएको भन्ने कुरा भयो।
हजुर,
फिल्म त सुटिङ विदेशमा पनि जानु भएन, तपाईँ भिजा लागेर
यस्तै हो। यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो, अब सानसानो कुराहरू भइरहन्छन्, अब सानसानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही त कन्डिसन होइन, यो यस्तै हो। हेर समीर भाइ, हेर यो यस्तै हो। यो लाइनमा के हुन्छ भने कति त सानसानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि चित्त पनि मिलिन्छ गरिन्छ, यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ, यही हो यो कुरामा।
दुईजना जति पैसा हाल्नु भएको छ, म पैसा पनि नलिन चाहन्छु, ब्याज तिरेर बरु म एक्लो सोलो पनि दिएर भन्नुभयो। मिलन दाइ बिचमा हुनुहुन्छ, उहाँ पनि प्रोड्युसर हो, तपाईँ केही भनिदिनुहोस्, उहाँहरूको सम्बन्ध किन खटपट भयो अनि विदेश किन जान पाउनु भएन गोविन्द?
अब विदेश त मै कुरा गर्छु होइन। अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले एसोसिएसन गर्नुभएको थियो बिपिजीले, अब उहाँलाई के कुरामा डाउट भयो, उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ। अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेकै छैन भन्नुभयो, तर गरेको उहाँले पनि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। त्यसमा फेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई चाहिँ के डर भएछ, मैले दुईजना मान्छे यहाँ बस्दिनँ बर्बाद हुन्छु भन्नुभएछ, उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु, लन्डन स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारा म त्यो ठाउँमा जाने मलाई डर छैन। अरू केही?
डिस्ट्रिब्युटरमा गोविन्द शाही, मनोज राठी, उज्जवल पौडेल। फिल्मको मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला। दिनेश कता हो? अब कुरा गरौँ कलाकारको। कलाकार प्रदीप खड्का। अब प्रदीप माथि नै आउनुपर्छ। अब प्रदीपका कुरा जति नै गरे पनि अहिले कम हुन्छ। प्रदीपको चर्चा, प्रदीपको लोकप्रियता दिन प्रतिदिन बढिरहेछ र जति जति चर्चा र जति जति लोकप्रियता प्रदीपको बढ्दै गएको छ, प्रदीप त्यति नै क्युट, त्यति नै स्मार्ट, त्यति नै कुल, त्यति नै ह्यान्डसम देखिँदै गइरहेछ। मेरो भाइ अझ बढी कुल, अझ बढी ह्यान्डसम, अझ बढी केटीहरूलाई फ्यान बनाउने अदा प्रदीपमा बढ्दै जाओस्। जसको केटी बढी फ्यान त्यसको फिल्म सबैभन्दा बढी हिट। केटी कहिले पनि एक्लै हलमा गएको हामी देख्दैनौँ। कि त बोयफ्रेन्डलाई साथमा लिएर जाने हो, कि त घरको अभिभावकलाई साथमा लिएर जाने हो, कोही भएन भने पनि भाइ र बहिनीलाई पनि लिएर जाने हो। त्यही भएर दर्शक बढाउने भनेको केटीलाई बढी फ्यान बनाउनेले हो। यस हिसाबमा प्रदीपको फ्यान दिन प्रतिदिन बढाएको छ। मलाई लाग्छ अलि पछाडि प्रदीपको फ्यान नहुने कुनै केटी नै नहोला। त्यो दिन आओस् प्रदीप, अल the best. गजब, नोभेम्बरले गजब काम गरिरहेछ। Thank you. अबका लागि अर्को कलाकार जसिता गुरुङ। जसिताको यो पहिलो फिल्म हो, तर जसिताको काम पहिलो फिल्म जस्तो छैन, नयाँ जस्तो लाग्दैन। जसितालाई यो फिल्ममा हेर्दा, गीतमै पनि हेरिसक्नु भएको छ यहाँहरूले, जसितालाई पुरानै लाग्छ, अनुभवी लाग्छ। जसिताको चर्चा अहिले युकेबाट नै हो जसिताको आगमन नेपाल भएको र जसिताको फ्यान दिन प्रतिदिन बढ्या बढै। केटाहरू कति हुरुक्क भएको जसिता।
किन यति धेरै फ्यान जसिताको अहिले बढिरहेछन्? अहिले जसितालाई नै सोध्नुपर्छ, बढेका छन्। जसिताले पहिलोचोटि स्टेजमा डान्स गर्ने बित्तिकै मैले भनेको थिएँ जसिता नेपाली फिल्मको हिरोइन पक्कै बन्छ। मैले यति मात्रै के भनेको थिएँ स्टेजमा, धेरैले सहमत जनाउनु भएको थियो र पहिलो सहमत मिलन च्याम्सले नै जनाउनु भयो। यस हिसाबमा जसिता आज यहाँ हिरोइन भएर आएको छ। एउटा खुसीको कुरा, एकचोटि जोरदार ताली जसिताका लागि। अब अर्को नाम फिल्मको कलाकारमा प्रियङ्का कार्की, प्रियङ्काजी सुटिङमा व्यस्त हुनुहुन्छ। अनुप विक्रम शाही, अनुप विक्रम शाही सुटिङमै व्यस्त हुनुहुन्छ। यो नाम नै ब्रान्ड बनिसकेको छ, म केही भनिराख्दिनँ। सबिन श्रेष्ठ अर्को कलाकार, मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश च्याम्स यो फिल्मको कलाकार हुनुहुन्छ। सबै कलाकारहरूलाई हाम्रो तर्फबाट, यो टिमको तर्फबाट एकचोटि जोरदार ताली। अब यहाँ उपस्थितिको हिसाबमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्मान गरिसकेका छु। मैले नाम लिएँ भनेदेखि तलमाथि पर्न सक्छ, केही नाम छुट्न सक्छ, छुट्ने बित्तिकै नरेशले मेरो नाम नलिने भन्ने हिसाबको कुरो आउँछ। त्यही भएर तपाईँहरू सबैजना हाम्रो लागि विशेष हुनुहुन्छ, महत्त्वपूर्ण हुनुहुन्छ। एकचोटि जोरदार ताली उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूका लागि। अबका लागि हामी ट्रेलरका लागि छौँ। मैले अब निर्देशकज्यूलाई यो माइक दिइसके पछाडि नायक नायिकाले पछि बोल्दा पनि हुन्छ, दुई निर्माताले पछि बोल्दा पनि हुन्छ जस्तो मलाई लाग्छ, किनकि ट्रेलर हेरिसके पछाडि तपाईँहरू पनि केही प्रश्न सोध्न चाहनुहुन्छ भनेपछि छोटो कुरा नराख्ने हो र होइन, अलिकति हो।